यो पनि हरिलठक यो गर भनेको त्यो गर्छ, त्यो गर भनेको ऊ गर्छ। कहाँ गयो कहाँ? घर आए एकछिन बस्नु होइन। यसो घरको काम अलिअलि सघाइदेला भनेको यत्र तिग्रा भएको छ। काम भने फिटिक्क केही गर्दैन, खान मात्रै काल। यसो कहिलेकाहीँ त घरको खेतबारीको काम सघाइदिने हुने नि। अब काम गर्नु जानाले केही नजानेको जस्तो गर्छ। अब घरमा नि छैन, कहाँ मुन्टे हो कहाँ। ए भरत, भरत, ए भरत, कहाँ मर्यो मर्यो।
मर्न
खाना बानी परेको के आउँछ? अन्न खाना त्यहाँ छँदैछ।
भरत ला बिचरा।
कहाँ गएको थिइस्, कहाँ?
खाना खाने।
दिउँसभरि बिहानभरि डुलेर आइरहेछ, आउनु भएको छैन खाना खाने। काम साम केही गर्नु ओर्नु छैन, घर आउनु भएको छैन खाना। हात गोडा धुनु ओर्नु पर्दैन, त्यतिकै खाना खाने।
हात धुने?
बिहानभरि किनको नभाँचिकन गाउँ डुलेर आयो, अब भोक लाग्यो भन्छ, आउनु भएको छैन।
खाना
खाना चाहियो। आज तैँले घरै बसेर काम गर्नुपर्छ नि दिउँसभरि।
कपालमा जुम्रा परेछ क्या हो? जुम्रा परे जस्तो छ।
अब मिठो मिठै दिनु पर्यो नि, काम लगाउनु छ। ल ल यो खाइदे।
ला बोक्राइछु त। ला।
यो मिठो छ नि त, खान।
ला मर्यो।
यत्रो तिग्रे भुइँ चढ्न खोज्छ। यस्तो पातलो दाइले बोक्न सक्छ? तै खा। अन्त गाली छस्, खान। खानाभन्दा अरू जानेको भए पो। पुग्यो कि भयो? भयो? ल त्यसो भए आज तैँले यो सबै आँगन बढाएर सफा बनाउने। ल यो झाडु लिएर जा, सबै
अब कता कता बढालियो।
बढारेर पुरै सफा बनाएर के हेरेर बसेको, जान हेरेर हुन्छ।
उल्टा भयो, झाडु उल्टा भयो।
खेला त हो।
त्यही त हो।
ल हेर त, ल हेर त, ल हेर। ए यो आमाजीहरूलाई लाग्लाहरूलाई यो राम्रोसँग बढार्नुपर्छ। यो के गरी समातेको झाडु?
झाडु समाते।
यस्तै हो झाडु समाउनु, यता समाउनु पर्दैन।
बस्नु बस्नु बस्नु, नउठ्नु भयो। यता यता छ बढार्ने, बस्नु।
अनि तैँले मान्छे मान्छे भएकोतिर बढार्ने हो। यहाँ यत्रो घर खाली देखिन? यत्रो घर खाली देखिन?
यो भरतजीको स्वभाव हो है, भरतजीको स्वभाव हेर्नु।
के गरेको तैँले के? यस्तै पाराले त भरेदेखि माम खालास् नि फेरि। यस्तै पाराले त भरेदेखि माम खान नि पाउँदैनस् नि।
म काम गर्छु त।
खानको लागि पनि अलिअलि गरे जस्तो त गर्छ।
सक्यो सक्यो, भोक लाग्यो त।
लागिसक्यो।
भोक लाग्यो।
कति न काम गरे जस्तो भोक लागिसक्यो।
मैले सबै बनाएको नि। च्याउ खाने च्याउ।
च्याउ।
ल लु खा।
सेलरोटी चुरा।
मिठो हुन्छ, खाइँदैन। के हेरेको कहिले नदेखाएको जस्तो।
गोलो गोलो छ त।
गोलो त हुन्छ त सेल।
मिठो छ।
टन्न अगाउँदी गरी खान, खाएपछि
भयो भयो।
घरिघरि भोक लाग्यो भोक लाग्यो गर्ने होइन।
धेर भयो भने गोजिया राख्नु।
च्याउ च्याउ।
मिठो मिठै खोज्छ खोज्न त।
यो देखा देखा। टाउको चाहिँ जुम्रै पऱ्यो जस्तो छ।
ल यो स्याउ खा, स्याउ पनि। खाइस् टन्न?
भयो।
ल अब एक गाग्रो पानी लिएर आइज। ल पानी तिर्खा नि लाग्यो होला, उहीँको धारामा खानु। एक गाग्रो पानी पनि लिएर आइज।
लाग्ला है त्यो गएको।
बिहानदेखि एक गाग्रो पानी लिएर आइज भनेर पठाएको, कहाँ गयो गयो। अब खोज्नै जानुपर्ने भयो। त्यस्तालाई काम हराएर नि केही होला र।
पानी लिएर आइज भने रित्तो गाग्रो लिएर आउँछ अहिले फेरि।
ए भरत, तँलाई यो गाग्री के गरेको?
पानी हालेको हालेको पानी नै भरिएन।
यो घोप्ट्याएर गाग्री राखेर पानी भरिन्छ?
मैले प्वाल पार्न खोजेको प्वालै परेन।
तेरो त मैले जाने। अब घरमै लगेर यसलाई व्यवस्था गर्नुपर्छ। यहाँ आइज, यहाँ आइज। ल ल ल लगेर फकाएको।
खखाएर सुख पाउँछु भने होला। जम्मै एक गाग्रो पानी लिएर आइज भनेर बिहानभरि भयो गएको, त्यही पनि गाग्रो लगाएर घोप्ट्याएर गाग्रोमा तँलाई खान चाहिँ स्याउ चाहिएको छ, अङ्गुर चाहिएको छ, मिठो मिठो चाहिएको छ। भात खाएर नहुने तँलाई काम तँलाई नपुगेको जस्तो छ। जिउ ज्यान हेऱ्यो भनेदेखि बाघले नखाइसक्ने ज्यान छ। भने मान्छे मान्दैन।
मान्छु।
अब एउटा काम अराउँछु, राम्रोसँग गर्ने भने नि तँलाई कुटेर घरबाटै निकालिदिन्छु। भोलिदेखि अनि के खाँदो रहेछ थाहा हुन्छ नि। ल यो स्याउ, यो सुन्तला, यो केरा खाने, खाँदै खाँदै यो काँधमा हालेर जाने। ल त्यो भोलि त्यहाँ गहुँ छर्नु छ, त्यो खनेर सबै सम्म पारेर एकदम खनेर गहुँ छर्न योग्य बनाएर खनेर आउने।
खन्ने?
अनि यो खाँदै खाँदै जा, त्यहीँ गएर उहाँ पुगुन्जेलसम्म खाइसक्छस् भने अनि खेर टन्न अगाएर राम्रोसँग खनेर आइस।
कहाँ खाने? कहाँ खाने हो?
बस्नु न, बस्नु बस्नु।
ला ला ला, मऱ्यो मऱ्यो। म त
अब खन्न त पठाइयो, अब साँझ परिसक्यो, घर आउँदैन, खोज्नै जानुपर्ने भयो। अब बारी खन्न भनेर पठाएको, अब साँझको बेलासम्म घर नआएपछि त के गर्ने? एकचोटि आफै गएर हेर्नु पर्यो।
खाल्टै भयो।
खोइ, यहाँ सुन। तँलाई खन्न भनेर पठाएको, गहुँ छर्नु छ भनेर, अनि तँलाई यो इनार खन भने कि
बारी
अनि
गहुँ छर्न योग्य बनाएर भने?
अनि खन भनेको मैले खनेको खनै गरेको।
यहाँ आइज, यहाँ आइज। ल, यहाँ आज घर गएपछि तेरो मैले अब आज यहाँ आइज। तँलाई त्यो गहुँ छर्नको लागि सबै खनेर सम्म बना भनेर पठाएको, तँलाई त्यहाँनिर माछा पाल्न पोखरी बना भने हो, इनार पो खनेको रहेछ। यो त कतिचोटि खाइस् याद छ कि छैन? तँलाई मुला एउटा काम गतिलोसँग नगर्नेलाई तँलाई खाएर मात्रै काम नकामको बुढालाई पाल्नुभन्दा त उठ, निक्लेर जा।
दाइ, नभन्नु त।
तेरो केही काम छैन, घरबाट निक्लेर जा। बिष खाएको मिठो मिठो खान दियो, यसो सघाउला भने त यही काम कतिले सहन नगर्ने।
अझ आफ्नै दाइले पनि मलाई पागल भनेर घरबाट निकालिदिए। सारा समाज, सारा हरेक ठाउँको मान्छेले मलाई त पागल होस्, त मूर्ख होस् भनेर भन्थे।
पागल जस्तै छु म त, पागल जस्तै छु। चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु। चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु।
मैले के गल्ती गरेँ प्रभु? म हजुरको भक्त भएर हजुरलाई नै प्रार्थना गरिरहेँ। मैले यो सारा सांसारिक मोह माया त्याग गरेर म हजुरको भक्त हुनु हेतु म मूर्ख पागल हो भने हो, म पागल हो प्रभु।
नबोले नि भन्छन् सबले, बोल्दैन यो पागल जस्तो। बोलाउँदै हिँडे पनि बोल्यो भन्छन् पागल जस्तो। ओ नबोले नि भन्छन् सबले, बोल्दैन यो पागल जस्तो। बोलाउँदै हिँडे पनि बोल्यो भन्छन् पागल जस्तो। राम जपिदेऊ सबले, राम जपिदेऊ। राम जपिदेऊ सबले, राम जपिदेऊ। मुखले मलाई पागल भन, मनले प्यारो नाम जपिदेऊ। मुखले मलाई पागल भन, मनले प्यारो नाम जपिदेऊ।
हरेक कुरो मलाई ज्ञान छ, हरेक कुरो मलाई थाहा छ, के गलत हो, के सही हो, के गर्दा ठिक हुन्छ, के गर्दा गलत हुन्छ, मलाई थाहा थियो। तर पनि जानी जानिकन मैले यो सब गरेँ, किनकि यो सम्पूर्ण धरातलको माया मोहबाट निस्केर म त भगवान प्रभु रामकै नाम जपेर यो मोह मूर्तिबाट मोक्ष प्राप्त गर्नको लागि।
हाँसे पनि भन्छन् सबले, हाँस्दै हिँड्छ पागल जस्तो। रोए पनि सुख छैन, रोयो भन्छन् पागल जस्तो। हाँसे पनि भन्छन् सबले, हाँस्दै हिँड्छ पागल जस्तो। रोए पनि सुख छैन, रोयो
बत्ती बल्यो क्या? मोबाइलको बत्ती बल्यो।
रोए पनि सुख छैन, रोयो भन्छन् पागल जस्तो, रोयो भन्छन् पागल जस्तो। रामको नामले मलाई, रामको नामले, रामको नामले मलाई, रामको नामले। पागल जस्तै बनायो आज मलाई रामको नामले। पागल
यदि भगवानकै नाममा पनि कोही पागल हुन्छ भने त्यो पागल नै हो। आखिर मैले तीन तीन जन्म लिएँ, यो तीन जन्ममा पनि मैले मोक्ष प्राप्त गर्न सकिनँ, मैले भगवान प्राप्त गर्न सकिनँ भने यो जुनीमा म पागलै भएर पनि म भगवान प्राप्ति गर्न चाहन्छु।
घरमा भन्छन् घर छोरी डुल्दै हिँड्छ पागल जस्तो, जहाँ गयो तहाँ भन्छन् आयो एउटा पागल जस्तो। घरमा भन्छन् घर छोरी डुल्दै हिँड्छ पागल जस्तो, जहाँ गयो तहाँ भन्छन् आयो एउटा पागल जस्तो, जहाँ गयो तहाँ भन्छन् आयो एउटा पागल जस्तो, आयो एउटा पागल जस्तो। चिन्दै सकिन राम्रै चिन्दै सकिन, चिन्दै सकिन राम्रै चिन्दै सकिन। दुनियाँको चालमाला बुझ्नै सकिन, हो दुनियाँको चालमाला बुझ्नै सकिन।